प्रस्तुत छ तार्केश्वर नगरपालिकाका जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेको भिडियो। तार्केश्वर नगरपालिकाका जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र वडा सदस्यहरूले शुक्रबार तारकेश्वरको 6 नम्बर वडा कार्यालयमा विशेष कार्यक्रमबीच शपथ ग्रहण गरेका हुन्। मुख्य निर्वाचन अधिकृत चपला पोखरेलले नगरपालिकाका प्रमुख, उपप्रमुख, वडा अध्यक्षहरूलाई शपथ ग्रहण गराएका हुन्। नगरपालिकाका प्रमुख कृष्णहरि महर्जनले प्रतिबद्धता गरेका विषयहरू पूरा गर्नेमा आफ्नो ध्यान केन्द्रित भएको बताए। नवनिर्वाचित अन्य जनप्रतिनिधिले निर्वाचनमा गरेको प्रतिबद्धता अनुरूप काम गर्ने बाचा गरेको तार्केश्वर नगर प्रमुख महर्जनले बताए।
सुनिरहनु भएको छ। अहिले हामी सुरुमा नगर उपप्रमुखको शपथ ग्रहणमा छौँ र मैले नगर उपप्रमुखको लागि शपथ ग्रहण गराउँदैछु, सुरु गर्दैछु। सुरु। म
म सृजना बुर्लाकोटी
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। देश,
देश, ईश्वर र जनताको
ईश्वर, देश, जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति
नेपालको संविधानप्रति
पूर्ण वफादार रहँदै
पूर्ण वफादार रहँदै
नगर कार्यपालिकाको
नगर कार्यपालिकाको
उपप्रमुख पदको कामकाज प्रचलित
उपप्रमुख पदको कामकाज प्रचलित
कानुनको अधीनमा रही
कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा
खराब भावना नलिई
खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
हस्, धन्यवाद।
यस्तै नगरपालिकाका प्रमुख कृष्णहरि महर्जनले वडा सदस्यहरूलाई शपथ ग्रहण गराएका हुन्। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 6 का सभापति विष्णु तिमल्सिना, क्षेत्र नम्बर 7 का सभापति श्यामकृष्ण खड्गी, महाधिवेशन प्रतिनिधि, क्रियाशील सदस्यहरू लगायत अन्य नेपाली काङ्ग्रेसका नेताहरूको बाक्लो उपस्थित रहेको थियो।
शपथ ग्रहणको कुराहरूमा सुरु गराउँदैछु। सुरु। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राष्ट्रिय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै तार्केश्वर नगरपालिकाको वडा नम्बर को वडा अध्यक्ष पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। सम्पूर्ण व्यक्ति यहाँहरूका वडा अध्यक्षज्यूमा धन्यवाद।
परिपाटीको अन्त्य गर्दै आफूले जनताको हितमा काम गर्ने बताए। महर्जनले कार्यक्रम मार्फत तारकेश्वरभित्र भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने घोषणा समेत गरेका थिए। नगरपालिकाका जनप्रतिनिधिहरूले पद तथा गोपनीयताको शपथ ग्रहण गर्दा देखिएको भिडियो यस प्रकार रहेको छ।
सम्पूर्ण वडा अध्यक्षज्यूहरूलाई हार्दिक धन्यवाद। यसै गरी अब हाम्रो वडा सदस्यज्यूहरूलाई शपथ खुवाउने कार्यक्रम रहेको छ। त्यसैले सम्पूर्ण वडा सदस्यज्यूहरू अगाडि आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यथास्थानमा उभिएर शपथ लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सबैलाई फेरि पुनः एकपटक नमस्कार र सम्पूर्ण 144 जना वडा सदस्यज्यूहरूमा शपथ ग्रहणको बेलामा म सुरु गर्न गइरहेको छु। सुरु। म मुलुक र राजनीतिक जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै तार्केश्वर नगरपालिकाको वडा नम्बर को पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु। सम्पूर्णमा धन्यवाद।
शपथ ग्रहणपछि बोल्दै नगरपालिकाका प्रमुख कृष्णहरि महर्जनले प्रतिबद्धता गरेका विषयहरू पूरा गर्नेमा आफ्नो ध्यान केन्द्रित भएको बताए।
कृष्णहरि महर्जन
मुलुक र जनताप्रति
मुलुक र जनताप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु। ईश्वर, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको
नेपालको संविधानप्रति
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला
पूर्ण वफादार रहँदै काठमाडौँ जिल्ला तारकेश्वर नगरपालिकाको
तारकेश्वर नगरपालिकाको
नगर प्रमुख पदको
नगर प्रमुख पदको कामकाज
कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
पूर्वाग्रह वा खराब भावना नलिई
पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
बधाई।
सुमन साइन गर्नुहोस्, कार्य साइन गर्नुहोस्।
फेरि एउटा शपथ
एकदम म त्यो पर्खाइमा।
जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्छु।
प्रतिज्ञा गर्छु।
ईश्वर, देश र जनताको नाममा
ईश्वर, देश र जनताको नाउँमा शपथ लिन्छु कि
शपथ लिन्छु कि नेपालको राजकीय सत्ता
नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता
र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको
नेपाली जनतामा निहित रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै
नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै बुढानीलकण्ठ नगर कार्यपालिकाको
बुढानीलकण्ठ नगर कार्यपालिकाको प्रमुख पदको कामकाज
प्रमुख पदको कामकाज प्रचलित कानुनको अधीनमा रही
प्रचलित कानुनको अधीनमा रही
मुलुक र जनताको सोझो चिताई
मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई
कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी
पदीय गोपनीयता कायम राखी
इमान्दारीका साथ गर्नेछु।
इमान्दारीका साथ गर्नेछु।
यसमा हजुर पहिला ल। एकदमै शुभकामना।
धेरै धेरै धन्यवाद।
बस्नु न, चिया यहाँ आउनु, चिया।